साथी हो, सर्पलाई दुध खुवाएर पालिएछ के अरे। आज भुटानी शरणार्थीहरूले पनि खातीहरू भन्न लाग्यो नेपालीलाई। सायद आफ्नो हिस्ट्रीको बारेमा बाउलाई नसोधेर होला। रिस उठेर आउँछ, के गर्नु, जानु पर्यो अब। सरी the, you're right. आवेशमा आएर दुई चार शब्द गलत बोलिएछ, भाइ सम्झेर माफ गर्नुहोला। यहाँ साले दुई चारवटा खातीहरूको पेसा नै रहेछ गाली गर्ने। अब रिसको बेला कसले सोचेर बोल्छ? हजुर एकदम राम्रो मान्छे रहेछ दिदी। सरी है दिदी, भाइ सम्झेर माफ गर्नु होला।
आजभोलि मलाई यो टिकटकमा हैसियत र संस्कार सिकाउने मान्छे धेरै आछन् के। अनि यो हैसियत र संस्कारको टपिकमा चाहिँ I want to personally thank TikTok. Thank you TikTok for giving me such a opportunity to show the world कसको हैसियत कतिसम्म रहेछ अनि कसको औकात कतिसम्म रहेछ भनेर। Proud of myself. मेरो रिलेटेड भिडियोहरू जति बनाउँछ नि, राम्रो होस् चाहे नराम्रो होस्, अनि मलाई ट्याग गरेको हुन्छ नि, त्यो भिडियोमा जान्छु के, अनि कमेन्ट पढिरहेको हुन्छु। अनि कति चाहिँ मेरोमा मलाई फलो गरेको हुन्छ, मेरोमा आएर पनि राम्रो लेखिरहेको हुन्छ, उनीहरूकोमा गएर मलाई नराम्रो बनाइदिरहेको हुन्छ कि, दोचारे टाइपको, यता पनि ठिक्क उता पनि ठिक्क पारिदिरहेको हुन्छ कि। अनि तिनीहरूलाई चाहिँ मैले मेरो फ्रेन्ड लिस्टमा, मेरो फलोइङ लिस्टमा मैले छोडिदिरहेको छु कि, खुल्ला घुम्न छोडिदिरहेको छु। अनि तिनीहरूलाई चाहिँ म कहिले thank you पनि भन्दिनँ, मलाई मरिमरि मेसेज लेखिरहेको हुन्छ अनि मेसेजको रिप्लाई पनि गर्दिनँ कि। सो तिमीहरू ब्लक गर्छौ कि म तिमीहरूको नाम लिस्ट लिएर म आउँ के यहाँनिर भिडियोमा, यता पनि ठिक उता पनि ठिक। अनि मैले त सुनेको थिएँ छोरी मान्छेहरू अलिकति कुरौटे हुन्छ भनेर, हामी यो नेचरै हो है भन्छन् धेरै मान्छेले। तर पनि मैले यहाँ चाहिँ यो यता र उता गर्ने चाहिँ छोरी भन्दा पनि छोरा मान्छे देखाएको छु है। मैले जेन्डरलाई तलमाथि गर्न खोजेँ होइन, मैले जे देखेँ त्यही भने हो।